ल सब्सक्राइब नियर बाई 1K।
अनि कति छ नि सब्सक्राइब युट्युबमा?
अब बिस्तारै हुँदै ल
ल है, ल कङ्ग्रेचुलेसन होइन, अब अपकमिङ 1K सब्सक्राइबको लागि होइन। त्यस मिहिनेत गर्दै जानु होइन, कम्तीमा हप्तामा एउटा भिडियो दुईवटा भिडियो जसरी नै हाल्नु भइसकेको छ।
50वटा भिडियो कम्प्लिट भइसक्यो।
ओके, किप गोइङ। त्यो भिडियोहरू पछि पछि बुस्ट हुँदै जान्छ होइन, मजाले भिडियो बनाउँदै जानु। अहिले भ्युज आउनु मलाई थाहा छ होइन।
सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। सो it's me म पनि बबाले सन्चै छु गाइस। आफ्टर धेरै दिनपछि होइन, सो अब नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। सो मेरो भ्लग किन आएको थिएन भनेर सो सबैजनाले क्वेसन त गर्नुहुन्छ पक्कै पनि होइन। त्यो चाहिँ म चाहिँ पर्सनली बिजी प्लस पानी सानी आयो होइन, सो त्यो कारणले गर्दा पनि भ्लग गर्न पाएन। अनि के कन्टेन्टमा ल्याउने भनेर पनि एक्ज्याक्टली मलाई आइडिया पनि भएन। अनि त्यही भएर कन्टेन्ट खोज्दा खोज्दा होइन, सो एक हप्ता चाहिँ वेस्ट गयो मेरो यत्तिकै टाइम। सो आज चाहिँ फाइनली हामी केटाहरूसँग भेटियो। सो केटाहरू छ ल
भेटियो गाइस, फाइनली भेटियो।
फाइनल्ली
ल केटाहरू एकदम धेरै खुसी छ, एक्साइटेड होइन। अस्तिको सेम ठाउँमा आएर इन्ट्रो दिइरहेको छु। सो भाइहरू पनि इन्जोय गरिरहेछ। भाइहरूसँग एउटा बाइक प्लस मेरो एउटा बाइक, दुईवटा बाइक छ हामीसँग, तिनजना छ। सो बवाल रमाइलो गर्नुपर्छ होइन। सो भाइहरू पनि एकदम धेरै खुसी छ। सो म पनि एकदम धेरै खुसी छ।
ल बरु दाजुको चाहिँ होइन अलिकति सब्सक्राइबहरू बढ्नु पर्यो होइन, लाइक कमेन्टहरू सेयरहरू पुऱ्याइदिनु पर्यो, भ्लग चाहिँ माथि पुऱ्याइदिनु पर्यो।
ल हाम्रो चाहिँ सब्सक्राइबर भाइ है। ल
ल गाइज
ल अब धेरै छैन 1K को लागि टक्क त कम्प्लिट गर्नु पऱ्यो गाइज। त्यही हो, भ्लगमा सबैजनालाई स्वागत छ। सो फाइनली हाम्रो चाहिँ फोटो खिच्ने भाइ भेटियो होइन। सो फोटो खिच्ने भाइ यहाँ यिनी छन् होइन। सो हाम्रो फोटो खिच्ने भाइ, सो हाम्रो थम्बनेलको लागि फोटो चाहिँ होइन यिनी भाइले खिचेको आउँछ, के कस्तो हुन्छ सो कमेन्ट गर्नु होला होइन। सो भिडियो आएपछि सो त्यही हो, भाइहरू फोटो खिच्दैछ, म पनि छु होइन। सो एकदम धेरै मजा आइरहेछ। सो अब तिनैजनाको फोटो बवाल आइरहेछ। सो मैले चाहिँ थम्बनेल बनाउँछु। सो के कस्तो हुन्छ सो कमेन्ट छोड्नु होला अनि भिडियोलाई स्किप नगरिकन हेर्नु होला, बवाल छ भिडियो। सो खुसी लाग्यो मलाई पनि भाइहरूसँग मिटअप भयो प्लस राइड जान पाइयो। सो बुटोलदेखि होइन भाइहरू चाहिँ आयो अनि हिजो मात्रै आएको। सो आज चाहिँ मैले राइडमा ल्याइहालेँ सडनली, किनभने हाम्रो युट्युबमा भ्लग पनि आएको थिएन। अनि भाइहरूसँग फोटोसोटो खिचियो, सो खुसी लाग्यो होइन। सो भ्लग हेर्दै गर्नु के कस्तो हुन्छ। सो यदि मेरो च्यानलमा नयाँ हुन्छ भने like comment share and subscribe गर्न नभुल्नु होला डेनिसङलाई। अब त्यही हो गाइज। सो अब सिधै हामी बाटोमा भेट्छौँ होइन। सो अलिअलि सिनेमेटिक सर्टहरू पनि लियो। सो भाइहरूसँग फोटोसोटो सबै भयो, थम्बनेलहरू पनि खतरा बवाल बवाल आइरहेछ। हाम्रो चाहिँ एउटा फुच्चे भाइले चाहिँ थम्बनेल खिचिदियो। सो त्यही हो गाइज। ल केटा एकचोटि हुटिङ ल ल गाइज किप वाचिङ है। So don't skip and don't forget to subscribe डेनिसङलाई। ल सिधै बाटोमा भेट्छौँ हामी गाइज। हामी चाहिँ अहिले जरे खोलामा के रे यहाँ चौवा छौँ होइन।
चौवा हामी
सो हाम्रो दुईवटा भाइहरू रेडी छ राइडको लागि। सो म पनि रेडी छु। ल ड्राइभ सेट केटा ल ल। सो केटाहरू अगाडि जान्छ, म चाहिँ पछाडि पछाडि होइन। ल होइन ल केटाहरू अगाडि गयो। सो आजको चाहिँ बवाल भ्लग होला जस्तो छ। यो चाहिँ दुईवटै मेरो सब्सक्राइबर भाइहरू हो होइन। सो खुसी लाग्छ यसरी होइन। अब फेरि अर्को भ्लग आयो, सो अर्को भ्लग ल्याउन पाइयो होइन सब्सक्राइबरसँग। सो भाइहरू चाहिँ अगाडि हिँडिरहेछ, पानी आउला जस्तो भइरहेछ। पानी नआइदिए हुन्थ्यो, पानी आयो भने चाहिँ गाह्रो हुन्छ गाइज। घर निस्किन पनि यस्तो धेरै ध्वस्त चिप्लो छ बाटो होइन। यतातिर चाहिँ ग्राभल गरेको रहेछ चौवातिर होइन। अहिले यतातिर चाहिँ त्यस्तो गाह्रो भएको छैन मलाई राइड गर्नलाई। हाम्रो गाउँतिर चाहिँ यस्तो धेरै चिप्लो क्या होइन। गाडी फेरि अति धेरै हेभी पनि भयो, प्लस वेट पनि त धेरै छ नि त। अनि यस्तो हल्का साइडमा हल्का लिर्कियो भने पनि, हल्का ढल्कियो भने पनि गाडी एकदम गाह्रो हुन्छ क्या, डिसब्यालेन्स भइदिइहाल्छ। सो त्यो कारणले गर्दा पनि सुमन उठेर चलाउन, उठेर उठेर के उठेर ल केटाहरू मेरो पनि जाओस् न ल, मेरो त देखिन्न गाइस त्यही पनि होइन। सो हाम्रो चाहिँ असिम भाइ प्लस सुमन भाइसँग आज बवाल राइड जाँदैछु म होइन, सन्धिखर्कसम्म। यहाँ चाहिँ लास्टै ध्वस्त छ गाइस बाटो, हेरौँ कसरी निस्किन्छ Denis Jang. So finally mission pass guys. केटाहरूको अगाडि छोडेर गइभ्यायो यार।
केटाहरूलाई कस्तो डर नलागेको, मलाई मात्रै हो डर लाग्ने। यहाँनिर चाहिँ गाइजहरू हजुरलाई कति देखाउनु होइन, यहाँको बाटो चाहिँ धेरै फेर देखाइसकेँ कि मेनी भ्लगमा। यहाँको ठाउँ चाहिँ त्यही पनि हेरिदिनु न, आज घाम लागेको छैन कि पानी आउला जस्तो भइरहेछ नि त। अनि त्यही पनि हेरिदिनु, मौसमले च्यालेन्ज हानिरहेछ। अब त्यही पनि टक्क लुक्स हेरिदिनु न, भ्यू पहिलाको भ्यू र अहिलेको भ्यूमा के फरक पाउनुभयो। केटाहरूले मिठो कुदाइरहेछ, मजा आइरह नि। ल ल ल ल,
डेनिसङहरूको सब्सक्राइबहरू पनि अब बढ्दै हुनुहुन्छ, लाइक कमेन्टहरू पनि बढ्दैछन्, अझै हामीले बढाइदिनु पर्यो होइन। भ्लगहरू नयाँ नयाँ पाएकै छौँ, अझै नयाँ नयाँ भ्लगहरू हेर्नको लागि सब्सक्राइबहरू गरिदिनु पर्यो।
म चाहिँ
नयाँ नयाँ मान्छेहरू को को हुनुहुन्छ लाइक कमेन्टहरू सेयर गरिदिएर अगाडि बढाइदिनु पर्यो। डेनिसङको स्पिड निकै छ होइन, अगाडि अगाडि हिँड्नु भएको टपी टपी होइन। हामीहरू चाहिँ अब दाइसँग राइडमा हिँड्न पाउँदा धेरै खुसी लागेको छ। हिजै आएको, आज चाहिँ दाइसँग राइडमा बब्बाल रमाइलो भएको छ। भ्युजहरू पनि बवाल बवाल देख्न पाइएको छ। सुमन चाहिँ निकै खुसी छन् किनकि दाइसँग होइन राइडमा
होइन होइन, पछाडिको देखाइदियो कि दाइलाई, दाइको उ गरिदियो कि पछाडिबाट भिडियो गरिदियो कि।
होइन, पछाडि पछाडि हामी चाहिँ अगाडि, एकजना अगाडि, दाइ चाहिँ पछाडि, निकै रमाइलो छ। दाइले अझै सपोर्ट गर्नु पर्यो के, कता छौँ हामी युट्युबरहरू? युट्युबमा बाहिर बाहिर भिडियो हेर्नुभन्दा डेनिससँगले धेरै माया गरिदिनु पर्यो। डेनिसङको भिडियोहरू अगाडि पुऱ्याइदिनु पर्यो, सेयरहरू अलिकति बढी नै चाहियो के। दाइ चाहिँ चिलमा राइड गरिरहनु भएको छ, दाइ चाहिँ अगाडि पुगिसक्नुभयो। ल
सो केटाहरूले चाहिँ अगाडि बसेर भिडियो बनाउँदैछ डेनिजङको। सो you can C यस्तो खतरा खतरा राइड गरिरहेछ केटाहरूले, हात छोडिदिएर बेला बेलामा होइन। ल ल केटा किप गोइङ, बवाल बवाल। सुमन भाइले चाहिँ एकदम हात छोडिदिएर चलाइरहेछ क्या बेला बेलामा। उसलाई चाहिँ मैले सम्झाइरहेको छु होइन, हात छोडिदिएर चाहिँ त्यति धेरै नचलाऊ भनेर। सो सम्म बाटोमा चाहिँ केही हुँदैन, अलि घुम्ती घुम्ती मोडमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ। केटाहरू चाहिँ खतरा राइड हानिरहेछ केटा हो। फाइनली फाइनली केटा हो, केटाहरूसँग भेटियो फाइनली। केटाहरू सही रमाइलो गर्दै मेरो मोबाइलबाट पुरा खतरा टिकटकको लागि क्लिपहरू निकाल्दैछ। सो अहिले चाहिँ वाङ्लाको बिचमा छ है हामी। के साह्रो चलाएको केटाहरूले, बबाल केटा बबाल इन्जोय। सो मेरो चाहिँ खतरा यिनीहरू चाहिँ पहिलेदेखिको सब्सक्राइबर हो है, उनीहरूसँग राइड गर्न चाहिँ पाएको थिएन। सो आज फाइनली केटा हो राइड गर्न पाइयो, खुसी लाग्यो। सो हामी चाहिँ पानी आउला आउला जस्तो भइरहेको थियो, अहिले चाहिँ टक्क मौसम चाहिँ कडा तरिकाले होइन घाम लागिरहेछ नि त। अनि त्यसपछि मलाई पनि राइड गर्न एकदम धेरै मजा आइरहेछ। भाइहरू पनि यस्तो खतरा खतरा कर्नरिङ कर्नरिङ हानिरहेछन्। अगाडि ट्याक्सी छ होइन, ट्याक्सीले साइड दियो भने चाहिँ अझै बवाल हुन्थ्यो होला। सो होप सो हाम्रो म्यादी केटाहरू चाहिँ अगाडि च्यान्डादेखि चाहिँ निस्कियो केटा हो शनिखर्कको लागि।
मजा आयो नि? कस्तो भयो? खतरा हो के। ल ल ल ल ल हिँड ल। केटाहरूसँग राइड हान्दिएको खडा भइरहेछ यार गाइज। सो हाम्रो सब्सक्राइबर भाइसँगको भिडियो हेर्नुभएको छैन सो गएर हेरिदिनु होला, त्यो पनि एकदम धेरै बवाल भइरहेछ। सो यो पनि एकदम धेरै बवाल मलाई लागिरहेछ, बवाल भइरहेछ भनेर। सो हजुरहरूलाई कस्तो लागिरहेछ होइन? सो के साह्रो धुलो उडेको, अघि भर्खरसम्म पानी आइरहेको थियो गाइज होइन। सो अहिले चाहिँ पिचमा पनि धुलो उठिदिरहेको ला, अब के भन्नु र खै होइन, धोका दिनेलाई मै बसौँ र रही भन्दा चाल भयो। सो त्यही पनि केही छैन, भाइहरू चाहिँ मलाई टाप छोडेर गस दिएर भागिसकेछ होइन। सो मेरो अगाडि चाहिँ ट्याक्सी लागिरहेको छ नि त, अब टु वे छैन यहाँ चाहिँ बाटो, सो सिङ्गल वे छ, त्यही भएर ल अब उतादेखि गाडी आयो भने पनि साइड दिनु पऱ्यो नि त, रङ साइड हिँड्नु भएन। एज अ राइडर भएपछि होइन, गलत कामहरू चाहिँ गर्नु भएन भन्ने मेरो सोच हो होइन। सो हजुरहरूलाई के कस्तो लाग्छ होइन, गलत बाटो चाहिँ प्रयोग गर्नु भएन। सो ट्याक्सीले चाहिँ हल्का मलाई डिस्टर्ब गरिरहेछ, सो केही छैन, अब के गर्नु, डबल वे छैन नि त, ट्याक्सीले पनि त अर्को ट्याक्सी आइरहेको थियो, साइड त दिइहाल्नु पऱ्यो नि त गाइज। भाइहरू चाहिँ कहाँ पुगी भ्या यार, ट्याक्सी अगाडि लागिसकेपछि चाहिँ अलिक गाह्रो हुने के। भाइहरू पर्खेको भए राम्रो। आमामा मलाई पर्खिरहेछ यार भाइले, खुसी लाग्यो गाइज। अगाडि ल ल ल आइज, राइट साइड केटा हो। घुम्टी चाहिँ खतरा खतरा छ क्या यहाँ हुँदै, सो डर लाग्छ नि त गाइज, उतादेखि गाडी आयो भने कसरी साइड दिनु र। कतिजनाले भन्नु होला फेरि कमेन्टमा सुत्तै कटिन्छ, यतादेखि कटिन्छ उतादेखि कटिन्छ, आएर राइड गर्नु न अनि थाहा हुन्छ कसरी कटाउनुहुन्छ भनेर होइन। डेनिसजङलाई कम त गाह्रो भइरहेछ यहाँ राइड गर्नलाई, हजुरहरूलाई भन्नलाई सजिलो छ, यतादेखि कट्छ उतादेखि कर्नरिङ हानिदिनुहोस्, विली हानिदिनुहोस् भनेर स्टपी हानिदिनुहोस्, आएर हानिदिउँ न त, कसरी हानिन्छ, बाउको बिहा देखिन्छ। Thank you so much मेरो भाइहरू, भ्लग हेर्दैछौ भने होइन, भ्लग चाहिँ हेर्छ कि भाइहरूले, खुसी लाग्छ, त्यही कुराले त खुसी लाग्छ र यसरी भ्लग गर्ने मन लाग्छ नि त। आमा यति राम्रीले यसरी काम गर्दा त गएर सघाउ सघाउ जस्तो हुन्छ गाइज, होइन र सुमन भाइ? यति राम्री नानीले के काम गर्दाखेरि गएर सघाउ सघाउ जस्तो लाग्छ के भने, कति देखाउनु गाइज यो बाटो पनि होइन। सो अब मलाई त वाक्कै लागिसक्यो होइन, हजुरहरूलाई के कस्तो लागिरहेछ यसो कमेन्टमा भोग्नु होला। त्यही हो गाइज, कमेन्टमा भोगिदिनु होला भन्न चाहन्छु, अरू त के भनौँ र खै। अब यही हो बाटो, अब यही नै छ, अब के गर्नु। डेनिसजङको अर्घाखाँचीमा अब देखाउने लायक भनेकै ठाउँ यही हो, खतरा खतरा ठाउँ चाहिँ गएको छैन है, फेरि गाली नगर्नु होला फेरि होइन। अगाडि यो ट्याक्सीले चाहिँ बहुत डिस्टर्ब गरिहालेछ अरे, यस्तो चाहिँ नगर्नु भन्ने पर्ने हो। भाइले चाहिँ अगाडि सुत्त गइदिइहालेछन् भाइ, म त पछिको पछि। ऊ भाइ देख्न सक्नुहुन्छ अगाडि दुईवटा भाइहरू, हानिदिउँ कि भनेको फेरि डर पो लागिहाल्छ गाई, हानिदिनु त हानिदिन्थेँ नि, के हार्ने, मेरो पनि त मनै हो, मेरो पनि त ज्यानै हो, डर लागिहाल्छ नि गाई होइन त। डेनिसजङ भनेको, डेनिसजङ कतिजना चिन्नुभएको छ डेनिसजङलाई होइन? यसो कमेन्ट गर्नु त ल गाई, सबैजनाले कमेन्ट गर्नु ल, डेनिसजङलाई कतिजना चिनिरहेको छ त खै, आज कमेन्टतिर हेरिदिउँ न त यसो होइन, हुन्छ नि हल्का बार्गेनिङ हान्दै होइन। डेनिसजङलाई नचिन्ने चाहिँ केटा हो। फाइनली दाइ पास भयो, मिसन पास, ट्याक्सीलाई ओभरटेक हान्दै मिसन पास। सन्धिखर्क पनि आइयो। यता भिडियो गर भाइ, अझ यता भिडियो बनाऊ अरे, अगाडि पनि हेर गाडी आउँदैछ। मिसन पास है गाई। यहाँ चाहिँ सुताउन मजा आउँदो रहेछ क्या, कस्तो अल्टर छ यार यहाँ ठाउँ चाहिँ। म अगाडि गइदिएको ल। सो फाइनली केटा हो, बजार पनि झरियो फेरि, वान्स अगेन अ टाइम बजार पनि झरियो, खुसी लाग्यो। ए ल फाइनली केटा बजार।
सो बजारको भ्यू हेर्नु गाइज होइन। सो पानी आउला होला जस्तो भइरहेछ, घाम पनि लागिरहेछ। सो दुईवटा भाइहरू यता छ।
हामी उताबाट जाने हो क्या झलङ्ग पुल जानलाई होइन र?
अगाडि हिँड्ने मैले बदरमा खाइदिँदैन।
उताबाट जाने होइन पुल जानलाई। उ त्यहाँ त
सो you can C, यहाँ देख्न सक्छौ गाइज।
कता पुल कता, पुल कता हो, पुल कता
पुल उता।
पुलमाथि
जाऊँ न।
सन्धिखर्कको भ्यू भाइहरू, टक्क क्या मजा आयो यार। कस्तो फिल, कस्तो भयो?
चिल मस्त ल चिल हो
चिल हो नि? ए केटाहरू चिल रह्यो, चिल रे केटा हो। ल ल ल ल बबाल, ल फेरि भेट्छौँ फेरि।
एकदम चिल ल।
ल बिग फ्यान है। ल फाइनली भेटियो हामी होइन।
हाई गाइस,
सो नेत्र दाइसँग सो खुसी लाग्यो, पुल हेर्न आएको हामी पनि।
हामी नि पुल हेर्न आएको छौँ होइन। अब भिडियो बनाउने हो, दुई चारवटा टिकटक भिडियो बनाउने अनि रमाइलो गर्ने अनि झर्ने हो।
ल ल सब्सक्राइब नियर बाई 1K।
अनि कति छ नि सब्सक्राइब युट्युबमा?
अब बिस्तारै हुँदैछ।
ल है, ल कङ्ग्रेचुलेसन होइन।
ल
अब अपकमिङ 1K सब्सक्राइबको लागि होइन, त्यस मिहिनेत गर्दै जानु होइन। कम्तीमा हप्तामा एउटा भिडियो दुईवटा भिडियो जसरी नै हाल्नु भइसकेको छ।
50वटा भिडियो कम्प्लिट भइसक्यो।
ओके, किप गोइङ। त्यो भिडियोहरू पछि पछि बुस्ट हुँदै जान्छ होइन। मजाले भिडियो बनाउँदै जानु। अहिले भ्युज आउनु मलाई थाहा छ होइन, म नि युट्युब चलाएको मान्छे हो।
हजुर हजुर,
बिस्तारै बिस्तारै आइडीहरू बुस्टहरू हुँदै जान्छ। कुनै पनि यो टिकटक भिडियोको चाहिँ सर्ट क्लिप ल्याएर चाहिँ फेसबुक के अरे हाम्रो टिकटकमा हाले नि हुन्छ यो युट्युबको भिडियो पनि, त्यहाँबाट नि अलिकति भ्यू बढ्छ कि प्रोफाइलबाट जान्छन् होइन।
ल ल ल ल दाइको मुखबाट सुनिहाल्नु भयो होइन, दाइले के के भन्नुभयो।
त्यही हो, सब्सक्राइब गरिदिनु होइन, सपोर्ट गर्नु आफ्नो ठाउँको मान्छे होइन, अर्घाँचीबाटै एकदम सपोर्ट, केप सपोर्ट गाइज होइन।
ल त्यही हो गाइज। एकदम एकदम आउनु गाडी यहीँ ठुला पोखरा नजिकै रहेछ। ल
टक्क के भन्नु छ राख्नु च्यानल ल, एकदम भन्नु, मिहिनेत गर्दै जानु, के भन्नु, एकदम खुसी लाग्यो।
ल ल thank you so much दाइ। ल भेट भयो, खुसी लाग्यो। ल।